आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी तपाईँलाई कमेडी भाइन्सका भस्मे डन भनेर चिनिने रुपेश आचार्यसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्न जाँदैछौँ। हाहाहा टिभी नेपालका सञ्चालक तथा हाहा टिभी नेपालबाट प्रसारण हुने विभिन्न कमेडी भाइन्सका मुख्य अभिनेताका रूपमा हामी उनलाई चिन्ने गर्छौँ। उनी रुपेश आचार्यसँगको अन्तरङ्ग कुराकानी अबको क्रममा तपाईँमाझ।
स्वागत छ दाजु तपाईँलाई।
हजुर नमस्ते,
के छ खबर?
सबै ठिकै छ।
एकचोटि भस्मेकै जाओस् न सुरुमै।
कस्तो राम्रो जुङ्गा।
हँसाउनु भयो तपाईँले सुरुमै। अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर, त्यही पढाइ एकातिर अनि एकातिर त्यही युट्युब स्युट्युब
युट्युब चलिरहेछ।
चलिरहेछ।
कमाइ कति हुन्छ?
कमाइ खासै हाँसोले नै थाहा हुन्छ कति हुन्छ।
नभनौँ, हुन हुन्छ।
ठिक ठिकै हुन्छ। हजुर ठिकै हुन्छ।
अनि भस्मेको क्यारेक्टर कसरी जन्मियो?
हजुर, क्यारेक्टर त अब पशुपति प्रसादमा जन्मियो।
ए त्यही कपी गर्नुभयो?
कपी त्यो एउटा नेपाल आइडलको प्यारोडी गर्नु थियो एउटा, अनि त्यहाँ चाहिँ भस्मे डन ल्याउँदाखेरि त्यो मन पराइदिनु भयो होइन, फेसबुकतिर पनि खुब सेयर भएको थियो। अनि गरौँ त्यो माग अनुसार चाहिँ गरे गरे अहिलेसम्म गरे गरेको छु।
मन पराइरहनु भएको छ भ्युवर्सहरूले?
भ्युवर्सले मन पराएको कारणले गर्दाखेरि
फ्यानहरू पनि हुनुहुन्छ होला नि?
अलिअलि साथीभाइ।
होइन, मतलब फ्यान पनि हुनुहुन्छ होला नि, कहिलेकाहीँ त म्यासेज गर्नुहुन्छ होला।
त्यही त, हजुर त्यही त, साथीभाइ नै भनौँ न कि फ्यान भन्नु।
होइन, त्यही पनि त यस्तो शुभचिन्तक एउटा सर्ट मुभीबाट होइन हिट भएको, एउटा ठुलै क्यारेक्टर हिट भइसकेको, एउटा ठुलै पर्दाबाट हिट भएको क्यारेक्टरलाई एउटा सर्ट कमेडी भिडियोहरूमा तपाईँले उतारिरहनु भएको छ होइन।
हजुर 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 हजुर
अवश्य पनि तपाईँलाई पनि त भस्मे डन भन्दाखेरि बोली उस्तै उस्तै लाग्ने, तर पनि तपाईँको जुन क्यारेक्टर छ नि त्यो अलिकति भस्मेभन्दा थोरै फरक छ क्या,
हजुर भन्नाले
थोरै फरक छ, तपाईँको आफ्नोपन छ क्या त्यहाँ। अनि आफ्नोपन हुँदाखेरि त्यो जुन पशुपति प्रसादमा हेर्ने भस्मे हामीले हेरेको थियौँ होइन, त्यो भस्मे चाहिँ छैन क्या त्यहाँनिर, त्यो आफ्नोपन आइरहन्छ क्या।
होला होला। हजुर हजुर
त्यो भोइस त्यस्तै सुनिएला त्यो आफ्नो ठाउँमा छ होइन, तर तपाईँको आफ्नोपन पनि छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम युनिक सुनिन्छ क्या त्यो भस्मे क्यारेक्टर चाहिँ, रमाइलो लाग्छ।
हजुर हो हजुर हजुर धन्यवाद।
एकचोटि हाम्रो दर्शकहरूलाई सम्बोधन गरिदिनु एउटा भस्मे क्यारेक्टरले गर्दाखेरि चाहिँ।
भस्ममा
टिभी हेरेर बसिरहनुभएका हाम्रा प्यारा दर्शकहरूलाई चाहिँ नमस्ते। अनि उहाँको चाहिँ कपाल दारी एकदमै राम्रो।
मैले यो एकैचोटि त कोही पनि हिट हुँदैन होइन, भ्यू पनि राम्रै जान्छ हा टिभीको।
हुँदैन एकदम। हजुर
सङ्घर्षको नि कुरा गरौँ है।
हजुर हुन्छ।
सबैभन्दा सुरुमा चाहिँ ए हा टिभी नै खोलौँ भनेर लाग्नुभयो कि अरू कुनै च्यानल थिए?
अर्को पहिला चाहिँ मेरो रुपेश आचार्य आफ्नै नाममा पनि थियो होइन, पछि नामसाम चेन्ज पनि गरेको थिएँ।
हजुर
त्योबाट 3-4वटा भिडियो आयो थिएन खासै, एउटा भिडियोमा चाहिँ 10,000 भ्युज थियो, त्यस्तै अब गएको थियो। पछि यो हाहा टिभी खोले हो लगभग 1 वर्षपछि। यो हाहा टिभी खोलेको चाहिँ 3 वर्ष भयो होइन, लगभग 1 वर्ष भयो होला अलि हाम्रो राम्ररी 3 वर्ष चाहिँ खोलेको, जस चलाएको भयो, राम्ररी चल्न थालेको, रेगुलर भ्युजहरू आइरहेको चाहिँ 1 वर्ष हुन थाल्यो।
हजुर, सञ्चालन गरेको भयो।
त्योभन्दा अगाडि अहिले कहिले कुनै भिडियो आउने कहिले नआउने त्यस्तो भइरहेको थियो।
भनेपछि कति स्ट्रगल गर्नु पर्यो
स्ट्रगल गर्यो अब लगभग अझै गरिरहेको त हो नि, स्ट्रगल त अब चलिरहन्छ जिन्दगीभर होइन।
होइन? त्यही पनि अहिले जति युट्युबमा भ्यू आउनु थालेपछि त भ्यू आउनु थाल्यो भन्ने हुन्छ नि त, तर त्यो नआउनुभन्दा अगाडि त एकदम फ्रस्ट्रेसन पनि त भयो होला नि।
हजुर हजुर हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। किन भन्दा सुरु सुरुमा चाहिँ तपाईँको 500 भ्युज 200 300 भ्युज आउने, त्यो पनि सबै आफूले फेसबुकमा सेयर गरे हुन्छ होइन, 100-200 जनालाई चाहिँ लिङ्कै के अरे म्यासेज गर्दै हुन्थ्यो। छ त्यो छुट्टै कथा छ।
पहिलोपटक युट्युबमा भिडियो हालेर होइन एकैचोटि भत्तै भ्यू आएको याद छ कि नै?
हजुर पहिलोपटक त्यो टक सो विथ आयुष रिमाल भन्ने त्योबाट चाहिँ आएको थियो। म देखा चाहिँ थिइनँ, तर पछाडि काम चाहिँ मैले नै गरेको थिएँ। धेरै पनि आएको थिएन, 2000 भ्युज आएको थियो पहिलो दिनमा
कस्तो महसुस, कस्तो फिल कस्तो भएको थियो त्यतिखेर?
होइन। एकदम खुसी लागेको थियो, राम्रो बनाएर रहेछ होइन। अब हुन त अलि त्यस्तै अफेन्सिभ टाइपकै थियो, तर पनि जे होस् राम्रो आएको थियो रेस्पोन्स चाहिँ।
युट्युबमा भ्यू नजाँदाखेरि फ्रस्ट्रेसन हुँदाखेरि केही गरिएको थियो कि नै?
हजुर
ए यस्ता मलाई युट्युब भनेर हिँडेको थियो कि नै?
अनि त्यो त टाइम टाइममा हुन्थ्यो। आजकल त खासै, आजकल पनि अलिअलि हुन्छ, कस्तो नगएको नबढाए जस्तो हुने, मान्छेलाई कहिले सन्तुष्टि हुन्छ र होइन, तैपनि हुन्थ्यो। तर छाडिएन, छाड्न चाहिँ छाड्न नहुने रहेछ। हजुर त्यही ठुलो कुरा रहेछ कि छाड्यो भने चाहिँ छाडेको छाड्यो भने अब कन्टिन्युटी दिएको कारणले गर्दाखेरि यस यहाँसम्म।
कन्टिन्युटी दिइरहनु भयो, गयो। फ्यानहरू केटी बढी हुनुहुन्छ कि केटा बढी हुनुहुन्छ?
हाम्रो त केटाहरू नै बढी हुन्छ, किन भन्दा त्यो भिडियोहरू नै त्यस्तै हुन्छ, केटी त अब फाटोफुट्ट हो।
केटाहरू नै। हजुर, भनेपछि म्यासेजमा बढी केटाकै आउँछ,
केटामा आउने अझ त्यो स्कुल लेभलको हुन्छ नि, टिनेजर भनौँ होइन, टिनेजरहरू बढी म्यासेज आउने, अनि भिडियोमा पनि कमेन्टहरू हेर्दा त्यस्तै त्यस्तै देखिने।
टिनेजहरू। के भनेर चाहिँ म्यासेज पठाउँछन्?
त्यही अघि तपाईँले भने जस्तो भस्मीको रेकर्ड गरेर पठाइदिनु घरि यस्तै यस्तै अलि यस्तै आउँछ बढी।
रेकर्ड गर्नुहुन्छ, पठाइदिनुहुन्छ मुड चलाए बेला?
कहिलेकाहीँ चाहिँ अब गर्छु पनि, कहिले मुड प्रायः गरिदिन्छु, कहिलेकाहीँ त अब फेरि कस्तो कस्तो हुन्छ, उसको आफ्नो नाम भनेर पठाइदिनुहोस् भन्छन्, प्रायः गरिदिन्छु म, रिप्लाई पनि गरिरहेको हुन्छु प्रायः।
ए भनेपछि लेडिजहरूको त्यति आउँदैन?
हजुर, अलिअलि कहिलेकाहीँ आउँछ,
कस्तो खालको आउँछ लेडिजहरूको चाहिँ?
होइन नर्मलै आउँछ, त्यस्तो नराम्ररी त आउँदैन। यही भिडियो मनपर्छ, राम्रो छ, त्यस्तै यस्तै।
त्यति मात्रै हो, अरू केही तिमी बिना? ए आउँदैन।
होइन त्यस्तो त्यस्तो आउँदैन, त्यस्तो त किन
रियल लाइफमा गर्लफ्रेन्ड छ कि छैन?
छैन मेरो, सोझो केटो म।
भाइ सोझो केटो म भन्छ भस्मे।
सोझो केटो, त्यो क्यारेक्टर मात्रै फटा हो, म सोझो हो।
ए क्यारे कपालहरू पनि त्यस्तै बनाइरहनु भएको छ, सोझो टाइपको होइन? अनि गर्लफ्रेन्ड छैन भनेपछि किन?
छैन।
आजभोलि जसको नि हुन्छ अरे कि,
ए खै किन हो, मेरो त छँदै छैन।
हाम्रो कुरा मिलेछ, मेरो पनि छैन होइन।
पीडा, अब पीडा बुझिसक्नु भयो नि तपाईँले किन छैन भन्ने।
मैले होइन, यस्तो हुन्छ, कसैलाई ध्यान नदिएर हुन्छ, कसैले ध्यान दिँदा पनि उताबाट चाहिँ ध्यान नदिएर हुन्छ के,
त्यो दुइटै हो,
त्यो दुइटै हो।
दुइटै हो।
भनेपछि उताबाट पनि ध्यान दिएन।
त्यो आजकल त्यस्तो त होइन, अलि पहिला पहिला, अब आजकल त अब यतै त्यो भयो, खासै मैले ट्राई गरेको छैन।
बाटोमा हिँड्दाखेरि कतिजनाले चिन्छन्?
हजुर, होइन चिनिरहनु भएको हुन्छ है, म किन मास्क लाएर कहिलेकाहीँ हुड लाएर त्यो टोपी लाउँदाखेरि पनि अब डाइरेक्ट कहिले नबोले पनि ऊ हा टिभीको नाम रुपेश आचार्य चाहिँ प्रायःले थाहा पाउँदैनन् होइन, हा टिभी भन्ने होइन अथवा भस्मे त्यसरी चाहिँ चिन्नुहुन्छ प्रायः।
हजुर हजुर। भनेपछि रुपेश आचार्य भन्दा नि भस्मे क्यारेक्टरले हिट हुनुभयो।
भस्मे भने अब त्यो ठ्याक्क नाम याद भयो, मेरो नाम त कतै आइरहेको हुँदैन क्या रुपेश आचार्य भन्ने, प्रायः हा टिभी भनेर चिन्ने कि भस्मे भनेर त्यो क्यारेक्टरले चिन्ने।
यो क्यारेक्टरहरू चाहिँ तपाईँले त्यहीदेखि गर्नुहुन्थ्यो कि क्यारिकेचर भनौँ न, क्यारेक्टर भन्छ होइन, क्यारिकेचर चाहिँ त्यही कहिलेदेखि गर्नुहुन्थ्यो?
क्यारिकेचर, क्यारिकेचर त म बच्चैदेखि गर्थेँ त्यतिखेरैदेखि।
बच्चादेखि?
आजकल चाहिँ अलिक कम गर्छु फेरि, खासै आउँदैन आजकल होइन।
कतिजना?
बच्चा बेला चाहिँ राम्रै खै कतिको गरिन्थ्यो, म अलिअलि अलिअलि सबै गरेर हुन्छु। हरिवंश उहाँहरूको
एक दुईवटा अलिअलि अलिअलि गरिदिनु त।
कसको गर्नु ल, हरिवंश, हाम्रो आदरणीय हरिवंश आचार्यकैबाट सुरु गरौँ है त।
ल सुरु गरौँ न त।
ए अब यो माइक साइक राखेर यो के गर्नु लाग्यो, अब यो क्यामेरा छ, माइक साइक जोडेर है क्यामेराम्यान हाँसिरहनु भएको छ, हेलो।
योदेखि बाहेक अरू?
अरू अब केपी ओलीको गरौँ है त। होइन आजकल त राजनीतिमा भन्दा पनि युट्युबतिर कमाइ खुब राम्रो छ भन्ने सुनेको छु, युट्युबतिरै लाग्नुपर्छ कि क्या हो, एमाले टिभी भनेर खोल्नु पर्ला जस्तो छ। हजुर,
अर्को अरू
चाँजो जेल जानु पर्ला फेरि।
पर्दैन। अस्ति आएको थियो एउटा, मैले फेसबुकमा पनि ट्रोल देखिरहेको थिएँ होइन,
हजुर हजुर, पर्दैन होइन, जिस्के मात्रै हो। हजुर
ट्रोल देखिरहेको थिएँ एउटा, मैले ट्रोल सुनाउन मन लाग्यो तपाईँलाई।
हजुर भन्नुहोस् न।
के थियो ट्रोल भने चाहिँ केपी ओलीले भन्नुभएको रहेछ क्या, त्यहाँ चाहिँ ठक्क त्यो एउटा ल्याएर लेखेको थियो त्यहाँ चाहिँ, तपाईँहरू कसम जेसुकै खानुहोस्, आमा खानुहोस्, बाउ खानुहोस्, अरू के खानुहोस्, सबै कसम खानुहोस्, तर विद्याको चाहिँ कसम नखानु होला भन्ने थियो कि।
हजुर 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 हजुर। अब अब राष्ट्रपति हुनुहुन्छ, सम्मान गर्नुपर्छ उहाँलाई पनि होइन।
अनि रमाइलो लागेको थियो मलाई। होइन, त्यो सम्मान आफ्नै ठाउँमा छ, गरिरहेछौँ।
हजुर हजुर हजुर।
अरू अर्को एउटा जाओस् न।
अर्को कसको गरौँ त, भस्मे गरेँ होइन, अब कसो गरिदियो भन्नुहोस् न त, तपाईँ भन्नुहोस्। गर्न चाहिँ अलिअलि चाहिँ सबैको गर्छु होइन।
राजेश हमालको।
राजेश हमाल त्यस्तो आउँदैन, उहाँको चाहिँ आउँदैन।
उहाँ त फेरि उहाँको चाहिँ फेरि जसले नि गर्छन् कि होइन।
उहाँको एउटा जोक सुनाउँछु बरु।
ल ल ल जाओस् न।
राजेश हमालले चाहिँ होइन एउटा जग्गा किन्नुपर्छ, चार बाटे जग्गा अरे होइन। अनि त्यसपछि त्यहाँ चारवटा इनार खन्नुभएछ चारवटा कुनामा, किन थाहा छ?
किन?
क्यारम बोर्ड खेल्नलाई रे। मैले कता पढाएको थिएँ यो।
राजेश हमाल जोक्स भनेर बहुत हिट छ यस्ता यस्ता जोक्सहरू।
एकदमै
ठिकै छ। अनि गर्लफ्रेन्ड साँच्चै नभएको के कुरा लुकाउनु भयो?
एकदम साँच्ची नभएको।
भनेपछि यदि कोही हाम्रो रुपेशजीको कोही फ्यान, डायहार्ड फ्यान हुनुहुन्छ भने उहाँलाई चाहिँ ट्राई मार्न सक्नुहुन्छ।
गयो अब।
होइन, त्यो त भन्न मिल्यो नि त, पाइयो, मजाले पाइयो।
हजुर त्यो त पाइयो।
होइन?
हजुर, पछाडि एउटा त्यो नै छाप्नुपर्छ कि के अरे विज्ञापन।
हा टिभीको।
विज्ञापन
अनि नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
म हेर्छु, म बरु अरू हेर्दिनँ, प्रायः नेपाली फिल्महरू हेरेर आउँछु, आफ्नै हो होइन।
बलिउडहरू
म हेर्दिनँ प्रायः, हेरे पनि घरमै हेरौँला होइन, हलतिर गएर चाहिँ म प्रायः नेपाली नै हेर्छु।
लेटेस्ट अहिले पछिल्लो समय हेर्नुभएको?
अस्ति भर्खर जय श्रीराम भन्ने हेरेको थिएँ, एकदम हजुर राम्रो छ, एकदम लो बजेटमा बनेको।
जय श्रीराम। हजुर
अनि पुरा अलि पहिलाभन्दा गाँजा बाजाहरू हेरेको थिएँ होइन।
हजुर।
अरू हाम्रो प्रसाद चाहिँ अलि मैले त्यो हेर्न पाइनँ त, अझै लागेको छ नि हेर्नु पर्ला।
प्रसादहरू हेर्नु भएन? ए ए
अस्ति खै त्यस्तै पऱ्यो इक्जाम सिक्जामले गर्दाखेरि, त्यो चाहिँ हेर्नु पाएँ।
ए तपाईँलाई नेपाली चलचित्र क्षेत्रमा होइन सबैभन्दा मनपर्ने नायक को हुनुहुन्छ?
अहिलेको
हजुर।
अब नायक भन्नाले यो कस्तो त्यो कमेडीतिर अहिले एउटा धार चलिरहेको छ नायक चाहिँ होइन।
होइन, नायक नै त्यो कमेडियनमा होइन कि नायक हिरो नै भनेर जुन हामीले गरिन्छ नि, जस्तै अनमोल केसी, पल शाह, प्रदीप खड्का,
हजुर हजुर, मलाई चाहिँ अहिले मनपर्ने भने सुशील सिटौला दाइ अनि नाजिर हुसेन।
नाजिर हुसेन।
हजुर, अनि हाम्रो सुशील सिटौला गाँजा बाजा गर्नु उहाँ चाहिँ मनपर्छ।
किन अनमोल केसी, प्रदीप खड्का किन मन पर्दैन?
होइन राम्रो छ उहाँहरूको पनि राम्रै छ, तर उहाँको पनि यस एउटा त्यो लुक्स अथवा त्योभन्दा पनि अर्को हिसाबले एक्टिङ मलाई नाजिर हुसेनको अनि सुशील सिटौला उहाँहरूको मनपर्छ।
भनेपछि एक्टिङ वाइजले चाहिँ उहाँहरू मन पर्यो।
हजुर होइन सबैको राम्रो छ छन चाहिँ, तर छानिराख्दाखेरि
छान्दै जाँदाखेरि चाहिँ
जस एउटा दुईजना भन्नुभयो नि त्यो कारणले।
होइन, आजभोलि के छ भनेदेखि प्रदीप खड्का भनेपछि त केटीहरू केटाहरू पुरै होइन डाइहार्ड फ्यानहरू छन् होइन।
हजुर हजुर, होइन राम्रो छ उहाँको नि। अस्ति भर्खर कुन पो हेरेको थिएँ त्यो बक्सिङवाला के चाहिँ थियो, प्रेमगीत 2, त्यो नि हेरेको थिएँ मैले।
कुन प्रेम गीत 2। भनेपछि पल्सा कतिको मनपर्छ?
पल्सा मलाई मनपर्छ, राम्रै हो। फेरि हाम्रो दाङकै हुनुहुन्छ दाइ पनि होइन, हुनुहुँदो रहेछ पल्ला चाहिँ थाहा थिएन मलाई। राम्रो त्यो राम्रो गर्नुहुन्छ। अस्ति कुन शत्रु गतिमा पनि राम्रो गर्नुभएको थियो।
उहाँको नयाँ गीत हेर्नुभयो कि नै? एउटा चलचित्र वीर विक्रमको सार्वजनिक भएको छ नि,
अस्ति त्यो पुरानै गीत छ होइन, पिरतीको मिठो तिर्सनाबाट, त्यसको हेरेको थिएँ, नाजिर हुसेन र पल्सा, राम्रो थियो त्यो, ट्रेन्डिङमा छ सायद कति 4-5तिर।
पुरानो गीत छ। कस्तो लागेको थियो त्यो गीत? अहिले ट्रेन्डिङ नम्बर 4 मा छ।
हजुर राम्रो थियो, हेरेको थिएँ अस्ति।
के कमेन्टहरू छन् त्यसका लागि?
अब डान्समा त उहाँलाई के भन्नु र, डान्समा अथवा उहाँलाई त राम्रो गर्नुहुन्छ, एक्टिङ पनि राम्रो छ, अब गर्दै हुनुहुन्छ भनौँ न, दुई चारवटा गर्नुभयो, राम्रो होस् त्यही हो।
राम्रो छ। तपाईँलाई कम्पेयर गर्नु पर्दाखेरि क्या प्रदीप, अनमोल र पल शाहमा चाहिँ कसलाई चुज गर्नुहुन्छ?
हजुर, मैले प्रदीप खड्का।
पल र अनमोल चाहिँ किन नि?
होइन कम्पेयर गर्दा मात्रै अब
होइन, बिना कारण त चुज गरिँदैन नि त।
होइन क्यारेक्टर अनुसार चाहिँ जे सब मलाई मनपर्ने हिसाबले
के वाइजमा मन पर्यो तपाईँलाई?
अनि एक्टिङ मैले अस्ति भर्खरै प्रेम गीत 2 पनि हेरेको थिएँ होइन, त्यस एक्टिङ हेर्दा राम्रो लाग्यो, सबैको राम्रो छ छन चाहिँ होइन, तर पनि
तर पनि प्रदीप चाहिँ मनपर्छ। नायिकाको कुरा गरौँ न, सबैभन्दा मनपर्ने नायिका
प्रियङ्का कार्की, नम्रता श्रेष्ठ मनपर्ने एउटा प्रियङ्का कार्की नै भन्छु।
एउटा किन?
होइन एक्टिङहरू भयो, डान्स सबै राम्रो छ प्रियङ्का कार्की।
भनेपछि प्रियङ्का कार्कीलाई भर्सटाइल नायिकाको रूपमा लिनुहुन्छ?
हुन्छ भन्दा हुन्छ, किन भन्दाखेरि डिफ्रेन्ट क्यारेक्टर गर्नुहुन्छ होइन।
हजुर। त्यस्ता नायिका छैनन् त अरू?
हजुर दाइ होइन छन् नि धेरै, नम्रता श्रेष्ठ होइन, अरू अहिले नयाँ आइरहेको धेरै छन् छन चाहिँ, तैपनि आफूले भन्दा चाहिँ
त्यस्ता भर्सटाइल नायिका छैनन् त? हजुर। त्यही पनि प्रियङ्का चाहिँ मनपर्छ। भनेपछि प्रियङ्काका फिल्महरू छुटाउनु हुँदैन।
छुटाउँदिनँ प्रायः। मैले दया हाँगराई छुटाएको छु अहिले, दया एकदम मनपर्ने कस्तो।
नेचुरल टिपिकल थिएटर आर्टिस्ट हुनुहुन्छ होइन एकदम।
हजुर उहाँको पनि एकदम राम्रो लाग्छ। हजुर त्यो थिएटरतिरबाट आएको लगभग मलाई राम्रो लाग्छ। खगेन्द्र लामिछाने, सौगात मल्ल, त्यो त्यतातिर ध्यान गएन।
सौगात मल्लहरूको खगेन्द्र लामिछानेको के क्यारेक्टरहरू बेसमा तपाईँले क्यारिकेचर गर्नुहुन्छ कि नै?
हजुर सबै छैन, मैले त्यस्तो अब त्यस्तो चाहिँ गरेको छैन, नर्मलै हुन्छ उहाँहरूको प्रायः, आफै आफ्नै फ्लोमा जानुहुन्छ होइन, खासै आफ्नै हुन्छ नि त उहाँहरू।
गर्नु हुँदैन। हजुर हजुर, ठिक छ, रमाइलो छ।
हजुर
युट्युबले कतिको सहज बनाएको छ जिन्दगीलाई?
युट्युबले त्यही हो, अब आफूमा भएको ट्यालेन्टहरू देखाउन सकिन्छ होइन।
हजुर
अब टिभी खोज्नु परेन अथवा रेडियो पहिलाको जमाना जस्तो जसले अपलोड गर्दै पनि भएको छ होइन, अथवा धनी अथवा गरिब भन्ने छुट्याउँदैन, तपाईँसँग ट्यालेन्ट छ भनेपछि जसको पनि चल्न सक्छ होइन।
हजुर हजुर।
तपाईँसँग पैसा सैसा चाहिँदैन नि त, त्यति मोबाइलले नै खिचेर हाल्दा हुन्छ। त्यो कारणले गर्दाखेरि पहुँच नभएकाहरूले पनि युट्युब मार्फत चाहिँ आफ्नो कला देखाउने चाहिँ राम्रो ठाउँ छ उहाँ, एउटा युट्युबको सबभन्दा राम्रो उयो।
पाइयो पाइयो, ठाउँ छ। तपाईँले कति वर्षदेखि युट्युब निरन्तर चलाउँदै आउनुभयो?
मैले यो च्यानल खोलेको चाहिँ 3 वर्ष भयो होइन। एकदम पहिला 1 वर्ष भयो, 4वटा मात्रै भिडियो राखेको हामीले त्यो पुरानो च्यानलमा चाहिँ होइन, रुपेश आचार्य आफ्नोमा।
होइन, त्योभन्दा अगाडिदेखि? हजुर।
अब त्यो पनि अहिले मैले प्राइभेट गरिदिएको छु अलिअलि, कुनै दिन देखाउँला पनि अलि। अनि लगभग एकदम हप्ता हप्तामा निकाल्छु नि हामी अहिले, त्यस्तो गरेर चाहिँ 1-1.5 वर्ष भयो होला।
हजुर। तपाईँलाई एउटा मैले रमाइलो घटना सम्झाउन बाध्य बनाएँ कि स्कुल लाइफमा होइन, अझ भनौँ सानो चाइल्डमै क्या, बच्चा अवस्थामै हुँदाखेरि एउटा यस्तो रमाइलो घटना घटेको थियो होला तपाईँको जीवनमा, किनकि जसकोमा नि घट्छ क्या त्यो, जुन चाहिँ तपाईँले अहिले पनि सम्झिनुहुन्छ, सेयर गरिदिनु न।
हजुर हजुर हजुर। बच्चा बेलामा होइन,
ए स्कुलमा पढ्दा होस्, स्कुल नजाँदै होस् होइन, अथवा कतै घुम्न गएको बेला होस्, एउटा रमाइलो घटना घटेको हुन्छ नि।
बच्चा बेलाको एकचोटि कहाँ मैले त्यो खोलामा खेल्दा चप्पल हराएको थिएँ, त्यो याद आउँछ, खासै त्यो याद आउँदैन होइन।
हजुर।
त्यो चप्पल हराएको थिएँ अनि एउटा मात्रै हराएँ क्या फेरि। अनि घरसम्म जाँदा चाहिँ एउटा चप्पल मात्रै जाने क्या। धेरै बच्चा 4-5 कतिमा पढ्ने पनि 5-6 वर्ष थियो होला, त्यही याद आउँछ मलाई।
हजुर।
अरू खासै बच्चा बेलाको के छ अरू
अरू त्यस्तो किस्सा केही याद भएन?
छैन। त्यही त फर्किँदा एउटा चप्पल चाहिँ छ, खोजेँ खोजेँ त्यो खोलामा त्यो कहाँ आउँदैन थियो मलाई।
पौडी खेल्न जानुभएको थियो?
अनि त्यो धमिलो थियो क्या पानी पनि, खोजेँ खोजेँ भेटेन।
अनि? हजुर।
सबभन्दा बेइज्जत के लाग्यो भन्दा त्यो हिँड्दा एउटा चप्पलमा, तर मैले हातमै राखेर दौडेको थिएँ, के थियो बिर्सेँ मैले ठ्याक्कै, हराएको चाहिँ याद छ मलाई होइन।
एउटा चप्पल लाएर। हजुर।
त्यो रमाइलो होइन, साथीहरूसँगै थियौँ चिन्न चाहिँ, तर पनि अब उनीहरूले पनि आफ्नो छराएर मलाई दिने कुरा भएन नि,
एक्लै हुनुहुन्थ्यो? भएन, दिँदैनन्।
दिँदैन। स्वार्थी के भन्नु, अब उनीहरूलाई पनि त होला नि होइन।
स्वार्थी। भनेपछि त्यही एउटा रमाइलो किस्सा थियो।
हजुर।
9-10 पढ्दाखेरि केही थियो कि थिएन?
नाइन्टिनमा खासै त्यही होस्टेलहरू बस्दाखेरि रमाइलो हुन्थ्यो।
होस्टेलको एउटा किस्सा।
होस्टेलतिर त्यो त्यतिखेर त्यो डब्लुडब्लुईको त्यो सिल्ड भन्ने खुब चलायो।
डब्लुडब्लु बहुत चलेको थियो।
अनि सिल्ड क्या त्यो छ नि रोमन, त्यही हामी होस्टेलमा हान्थ्यौँ क्या त्यो, के पो भन्छ हौ त्यसलाई, हान्छ नि लास्टमा त्यो सिल्डले, रोमन रेन्ज तिनीहरूको छ नि, के ठ्याक्कै मलाई त्यो बिर्सेँ।
त्यो डब्लुको। रोमन्सले त्यो बेल्टले।
यस्तो दुईजनाले यता उचालेर टक्क पछार्ने त्यो एउटा त्यो छ क्या लक के भन्छ त्यसलाई, फिनिसर होइन। अनि त्यो हामी होस्टेलमा खुब त्यो गर्ने क्या साथीहरूलाई, त्यही याद आउँछ।
ए
काटै भाँचिएको थियो एउटा।
लडाउँदाखेरि 9-10मा नि प्रपोजहरू आयो कि आएनन्? त्यो त एकदम उत्ताउलो उमेर हो नि।
आएन। सोझो म एकदम सोझो थिएँ स्कुलमा चाहिँ, एकदम सोझो थिएँ, अझै पनि सोझो छु सानो चाहिँ होइन। त्यही युट्युबले गर्दा मात्रै अलिकति त्यो के अरे जिस्किने खाले देखा मात्रै अलि, नत्र म रियल लाइफमा म त हेर्नु न कस्तो सोझो
नत्र सोझै हो। गेटअप हेर्दा त त्यस्तै सोझै लागिरहेछ होइन।
सोझो छु, एकदम सोझो छु।
अब मान्छेको सङ्गत गर्नुपर्छ अरे थाहा पाउनका लागि। सोझै हुनुहुन्छ।
सोझै छु म
कति पर्सेन्ट?
भन्नाले।
100मा कति पर्सेन्ट सोझो हुनुहुन्छ?
ए पर्सेन्टमा त ल ठ्याक्कै मोबाइलको चार्ज हेरौँ है त, त्यति भनिदिने है त। 69 ल, 69 भएछ फेरि।
ल 69% सोझो हुनुहुन्छ होइन?
त्यो फेरि अनेक अर्थ नलागो 69को।
म झन् तपाईँभन्दा सोझो छु, म त्यस्तो केही पनि सोच्दिनँ।
ल
भ्युवर्सहरू झन् सोझो हुनुहुन्छ, तपाईँको बारेमा त्यस्तो सोच्ने कुरै भएन।
हजुर एकदम
कस्तो लागिरहेछ तपाईँलाई यो युट्युबबाट दुई चारजना मान्छेहरूले चिन्दाखेरि होइन, कस्तो फिल हुँदो रहेछ?
हजुर। होइन एकदम खुसी लाग्छ। सायद अब अरू कुनै अब इन्जिनियरिङ पढिरहेको छु होइन, सायद त्यहाँ जहाँसुकै मैले जति नै खतरा गरे पनि त्यहाँ जस्तो मान्छेले त मलाई चिन्दैनन् होला होइन, जति नै पैसा कमाएला अथवा अरू केही चिज गरेला होइन, यहाँ त्यो चिज चाहिँ यहाँबाट पाइरहेको छु होइन, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
हजुर। हजुर। म कस्तो राज समाल फिलिङ आउँछ कि आउँदैन?
होइन त्यस्तो भन्दा पनि उहाँहरू त धेरै वरिष्ठ भइहाल्नुभयो, हामी त भर्खर 1-2 वर्ष भर्खर सुरु गरेका हौँ होइन।
होइन, मलाई एक दुईजनाले चिन्न थाले, अब एक दुईजनाले बोलाउँदा चाहिँ।
होइन एउटा खुसी चाहिँ लाग्छ है, जे अब अरू केही थोक नभए पनि एउटा यो त छ होइन, मान्छेले चिनिरहनु भएको छ, पैसा त कति नै आउने हो युट्युबबाट, चिन्नुहुन्छ होइन, त्यही खुसी लाग्छ
हजुर। सन्तुष्ट हुनुहुन्छ?
एकदम। सन्तुष्टै छौँ।
तपाईँले गीत पनि गाउनुहुन्छ अरे?
कहाँ गीत त गाउँदिनँ म,
मैले त त्यस्तै सुने
गीत गाउँदिनँ।
हो।
यो तपाईँले कहाँ सुन्नुभएछ?
मैले बाथरुम सिङ्गर हो कि भन्ने मैले अनुमान चाहिँ लाउन खोजेँ होइन।
होइन अलिअलि त्यस्तो त गाइन्छ, तर फेरि तपाईँको कति छ सब्सक्राइबर फेरि सबै घट्ला होइन, मैले यहाँ गीत गाइदिँदाखेरि। यहाँ फेरि छिमेकीहरू पनि छन् होइन।
होइन, गर्दैन। मलाई चाहिँ तपाईँको त्यो एउटा भस्मे आवाजमा एउटा गीत सुन्न मन लाग्यो, कस्तो हुँदो रहेछ भनेर।
भस्मीको आवाजमा अहिलेको चलेको गीत गाइदिउँ नि त है, सालको पत्ता टौलारी।
भस्मेको आवाजमा एउटा गीत। हुन्छ, हुन्छ, ल सल्लाह।
भस्मीको आवाजमा
भस्मेको आवाजमा।
हे बरै सालको पात टपरी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाको।
खुब चल्यो गीत भने।
यो खुब चल्यो। कतिको गाह्रो हुन्छ यो आवाज निकाल्न?
गाह्रो हुन्छ, गाह्रो हुन्छ कहिले झन् त्यो रुगा सुगा लागेको बेला त एकदम गाह्रो हुन्छ, लगातार निकाल्नु पऱ्यो नि अहिले, त्यही भएर ब्रेक ब्रेक भयो क्या।
गाह्रो हुन्छ।
एउटा डायलग दिनलाई केही हुँदैन, गीत गाउन चाहिँ गाह्रो हुने क्या, दुई तिनचोटिमा गायो बल्ल।
ठिक छ।
हजुर
हा टिभीमा कतिजना टिमले हुनुहुन्छ?
हुनुहुन्छ अहिले त 8-10 जना एक्टिभ हुनुहुन्छ। त्यो जसले आएर पनि जे होस् आफ्नो कला देखाउने हो होइन। अहिले चाहिँ तत्काल 8-10 जना एक्टिभ हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ। अब केही काम परेर मिलिरहेको छैन कतिजनाको,
सबैजना क्यामेरा अगाडि देखा पर्नुहुन्छ कि पर्नु हुँदैन?
प्राय पर्नुहुन्छ अहिलेसम्म। जे होस् हामी लगभग म आऊ आऊ भन्छु क्या, कोही देखिन नखोज्नेलाई पनि होइन, होइन देखिनुपर्छ भनेर क्यामेरा जो खिच्ने पनि होइन, सबैजना लगभग देखा पर्नुहुन्छ।
हजुर। टिमको बोन्डिङ स्ट्रङ छ भनेपछि।
एकदम स्ट्रङ छ अहिले चाहिँ एकदम। जे होस् एक वर्षदेखि चाहिँ राम्रो राम्रो भइरहेछ, एउटै टिम रिपिट भइरहेछ होइन, त्यही मान्छेहरू एक्टिङ पनि सबको इम्प्रुभ भइरहेछ, राम्रो छ अहिले।
हजुर। नत्र कतिलाई के हुन्छ भने ए यो मात्र कति क्यामेरामा आउँदो रहेछ, हामीलाई पनि त दिए हुन्थ्यो नि भनिदिनु हुन्छ नि त।
हजुर होइन, हामी एकदम पुरा बाँडेर नै सबैको क्यारेक्टर हुन्छ।
बाँडेर भनेपछि युट्युबबाट आएको अर्निङहरू पनि बाँड्नुहुन्छ?
यस्तो छ, त्यो चाहिँ पैसा कलेक्ट भइरहेको हुन्छ, क्यामेरा स्यामेरा किन होइन, त्यो सामानमा जान्छ, त्यो बाँड्न थाल्यो भने त त्यो चिया खान पनि पुग्दैन होला होइन। त्यो चाहिँ एक ठाउँमा कलेक्ट हुन्छ, अनि त्यो चाहिँ सामानहरू किन्नलाई बाँड्न चाहिँ त्यसरी बाँड्दैनौँ।
हजुर। ए भनेपछि कलेक्ट गर्नुहुन्छ ब्याङ्कमा कि कतै घरतिरै के छ?
हजुर त्यो अब कति हुन्छ त्यही अनुसार गऱ्यो ब्याङ्कमा गरिन्छ। कहिले चाहिँ कसैलाई गाह्रो पर्दाखेरि उसले लान्छ होइन, अनि फेरि फिर्ता गर्ने सहकारी जस्तो।
हजुर। ए ठिक छ। भनेपछि युट्युबले दुःख सुखमा नै साथ दिएको छ भन्दा फरक नपर्ला होइन?
हजुर दिन्छ, दिएको छ, साथीभाइहरू चिनजान हुन्छ होइन, राम्रै छ।
हजुर। टिममा केही सुधार्नु पर्ने जस्तो केही लाग्छ कि लाग्दैन?
टिममा सुधार्नु पर्ने त्यो त सबैले त्यो सुध्रिँदै जाने चाहिँ छ, त्यस्तो एउटै भन्ने छैन होइन।
हजुर।
एक्टिङहरू सबै चिजहरू त त्यो सुध्रिँदै जान्छ होइन, सबै मेरो पनि सबैको, नत्र भने टिम सब राम्रो छ अहिले।
हजुर। मिटीबाट टिमलाई के भन्न चाहनुहुन्छ?
टिमलाई, हाम्रो टिमलाई त्यही हो, एकदम एकदम सपोर्ट गर्ने खाले छ होइन।
तपाईँको।
अब अहिलेको टिममा अस्तिकै भिडियोमा कुरा गर्छु, एउटा हात भाँचेको सिन थियो होइन, आएको थियो त्यो एक्सरेवाला सिनमा, ऊ साँच्चीकै हात भाँचेकै थियो क्या त्यो भाइको, नवीन भाइको होइन, र पनि हात भाँचिँदा भाँचिँदै पनि आएको थियो नि त।
हजुर। हजुर हजुर।
अनि त्यस्तो त्यस्तो सबै केटाहरू चाहिँ आफ्नो कहिलेकाहीँ गाह्रो साह्रो पर्दाखेरि पनि आइरहेका हुन्छन् होइन। अब भिडियो गर्न भनेपछि चाहिँ एकदम खुसी लाग्छ होइन, केटाहरूलाई चाहिँ अब thank you भन्छु होइन। त्यही हो, केटा सबैजना मिलेरै 94K पुगेको छ, अझै 100K पुगोस्, अझै माथि जाओस्, त्यही हो।
हजुर। आगामी दिनहरूमा यही टिमसँग सहकार्य गरेर केही नयाँ गर्ने प्लान छ कि?
हजुर हेर्दै जाऊँ। अब अहिले चाहिँ तत्काललाई चाहिँ पढाइ सकिँदासम्म चाहिँ युट्युबमै भिडियोहरू आइरहेको छ 1-1.5 वर्षलाई अझै, त्यसपछि चाहिँ अझै अरू केही आउन सक्छ, सम्भावना छ।
हजुर। भनेपछि 1-1.5 वर्ष अझै कुर्नै पर्ने भयो।
एक वर्ष चाहिँ किन भन्दा पढाइ एक वर्ष भनौँ होइन, पढाइले गर्दाखेरि चाहिँ सिक्दै पनि छौँ। फेरि अहिले आएर हामी फिल्म बनाउँछौँ अथवा एक्टिङ फिल्ममा खेल्छु भन्ने त्यो पनि घमण्ड नगर्दा नि हुन्छ हामीले, किन भन्दाखेरि सिकिँदैछ बिस्तारै सबै चिज होइन।
हजुर हजुर।
अनि कुनै दिन लायक भएछौँ भने त्यही दिनबाट जम्प गरौँला।
भनेपछि रिसेन्टली चाहिँ केही प्रोजेक्टहरू छैनन्?
छैन अहिलेलाई तत्काललाई युट्युबमै भिडियोहरू आउँछ, त्यस्तै हो अहिले तत्काल। सर्ट मुभीहरू आउला बरु आफ्नै च्यानलमा युट्युबको लागि, सानो पर्दै भनौँ न यसलाई।
हजुर हजुर हजुर।
हजुर
सानो पर्दा, आफ्नै पर्दा, घरको पर्दा, रमाइलो पर्दा होइन?
हजुर आफ्नो पर्दा हजुर त्यही हो।
मैले तपाईँलाई केही प्रश्न गर्न छुटाएको छु भने अब जाँदा जाँदै।
म चाहिँ एउटा यो जो नयाँ नयाँ युट्युबरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ यो हल्का सजेसन दिन चाहन्छु है।
हजुर।
जस्तो मलाई म्यासेजहरू पनि आइरहेको हुन्छ होइन, सबभन्दा के हो भन्दाखेरि चाहिँ नयाँ आएकोले चाहिँ आत्तिने, अघि पनि भन्नुभयो नि त्यो फ्रस्ट्रेसन हुन्छ होइन, त्यो चाहिँ नराख्नुहोस्।
हजुर।
1-2 वर्ष चाहिँ मजाले स्ट्रगल गर्नै पर्छ यो फिल्डमा होइन, हरेकमा क्या, डान्स सान्सदेखि हरेक चिजमा पढाइमै पनि गर्नुपर्छ नि, कत्रो 12-13 वर्ष पढेर बल्ल त हुन्छ जागिर भन्ने चिज होइन, स्ट्रगल गर्नुपर्छ, त्यो स्ट्रगल गर्नुहोस्।
हजुर। गर्नु पर्यो।
अनि अर्को कुरा चाहिँ फेसबुकमा त्यो लिङ्क सेयर गर्ने, प्रमोसन गर्न खोज्नुहुन्छ, त्योभन्दा चाहिँ कन्टेन्टमा ध्यान दिनुहोस् होइन, त्यसले गर्दा चाहिँ च्यानललाई छिटो ग्रोथ होला होइन।
हजुर।
लिङ्क हरेकलाई कपी गर्दै पेस्ट गर्दै गर्दाखेरि 50-100जना बढ्ला सब्सक्राइबर्स होइन, तर राम्रो कन्टेन्ट बनाएर त्यति नै टाइम त्यसमा के अरे कन्टेन्टमा दियो भने चाहिँ सायद हजारमा बढ्ला सब्सक्राइबर्सहरू होइन। अनि त्यस कारण कन्टेन्टमा ध्यान दियौँ, प्रमोसन भने बिस्तारै हुँदै जान्छ होइन, राम्रो राम्रो कन्टेन्ट राखौँ।
राम्रो कन्टेन्ट छ भने आफै प्रमोसन गरिदिन्छन् अरूले।
त्यही त प्रायः मैले पनि त्यस्तै गरेँ सुरुमा, दुःख पाएको हो नि त होइन।
हजुर,
त्यही भएर म नयाँलाई चाहिँ त्यही भन्छु, कन्टेन्ट राम्रो बनाऊँ होइन, त्यो अरूको हेल्प माग्नुभन्दा आफै राम्रो बनायो भने त्यो लाइक गरिदिएँ भनेर गर्नु र कसैले मन परेर गर्नु फरक हुन्छ होइन।
फरक हुन्छ।
त्यही भएर हजुर त्यही अनुभव म नि गरेँ, एक वर्ष त त्यत्तिकै गयो होइन।
रुपेश आचार्यको अनुभव बोल्दैछ यो, होइन?
अनि त्यसपछि नयाँ नयाँ एक्टरहरू ल्याउनु खोज्ने एउटा अर्को चाहिँ गल्ती है हाम्रो, नयाँ नयाँ ल्याउने, तिनीहरूको साथीले सब्सक्राइब गर्छ, 20-30 जना भयो भने 20-30 जना भयो भने सब्सक्राइबर बढ्छ भन्ने एउटा भ्रम हुन्छ होइन।
हजुर।
त्योभन्दा एउटै टिमसँग काम गरेर अनि उनीहरूको एक्टिङ हरेक चिजहरू निख्रिँदै जान्छ, अनि त्यसपछि झन् इम्प्रुभ हुन्छ नि त, कन्टेन्ट राम्रो आउँछ।
हजुर हजुर।
त्यतातिर चाहिँ लाग्नुपर्छ होला नयाँलाई, नयाँ युट्युबरहरूलाई त्यही भन्छु।
नयाँलाई यो सुझाव, फ्रस्ट्रेसन नहुनुहोस्।
हजुर हजुर, यही सुझाव दिन्छु। हजुर 1-2 वर्ष त मजाले यत्तिकै जसले पनि गरेको छ, झ्याप्प आएको देखिन्छ होला होइन प्रायः कतिजना आजकल, तर उनीहरूको पनि आफ्नै स्ट्रगल हुन्छ, गरे हुन्छ।
हजुर हजुर। ब्याकग्राउन्ड ब्याक स्टोरी हुन्छ हो।
हजुर सबैको हुन्छ, त्यो नदेखेको मात्रै हो बाहिर।
फेरि हामीले बोलाउँदाखेरि तपाईँ आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद, मलाई पनि मेरा कुरा राख्ने मौका दिनुभयो।
हजुर,
तपाईँको पनि एकदम उत्तरोत्तर प्रगतिको कामना गर्छु।
तपाईँको पनि यति प्रगति होस्, अब चाहिँ भयो पुग्यो बाबासम्म पुग्नु परोस् होइन।
हजुर हजुर, त्यसपछि सबै समग्र सबैको भलो होस् कि होइन, सबै हरेक क्षेत्र नेपालीहरू सबैको भलो होस्, त्यही हो।
सबैको।